भिडियो। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म हाम्रो प्याकेजिङ कसरी गरिन्छ भन्ने कुराको भिडियो देखाउन गइरहेको छु। अनि त्यसबाट यता लिएर कटिङ गरिन्छ, प्याकिङ गरिन्छ। अनि माया गरिदिनु होला, लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला अनि सब्सक्राइब। कति केजी लाग्यो? मात्रै 2 केजी। यो चाहिँ हाम्रो मुनिबाट थुप्पा तान्ने ठाउँ हो। यतापट्टि सुकायो। यो चाहिँ अब सुकेर भरे काटिसकेपछि चाहिँ ठिक्क यसलाई प्याकिङ गरिन्छ। यो मेसिनबाट निकाल्ने बित्तिकै चाहिँ थुप्पालाई नसुकाइकन भने चाहिँ थुप्पा छिटो नै बिग्रिने हुन्छ, लुलो पनि हुन्छ, त्यति राम्रो क्वालिटी हुँदैन थुप्पामा पकाउँदाखेरि। अनि यसलाई कम्तीमा पनि 3-4 घन्टा चाहिँ घाममा निकाल्नै पर्छ, अनि मात्रै प्याकिङ गर्दा राम्रो हुन्छ। हाम्रो चाहिँ थुप्पा त्यहाँबाट सुकिसकेपछि यहाँ आएर यसरी प्याकिङ हुन्छ है। यहाँ हाम्रो कान्छी बहिनी चाहिँ ऊ पुरा प्याकिङ गर्नुमा लास्टै एक्सपर्ट मान्छे हो होइन। यसरी प्याकिङ हुन्छ। यसरी प्याकिङ भएर आज अनि शनिबार त कता घुम्न जान्छ? अनि यतापट्टि थुप्पा सुकाइरहेको छ, त्यहाँबाट तानिसकेर यता लिएर सुकाइन्छ। अब त्यसरी सबै टालिसके पश्चात यसरी कार्टुनमा हाल्छ।